हिजो काठमाडौँ त्रिभुवन विमानस्थलमा भएको प्लेन दुर्घटनाको शोक मनाउनका लागि आज बिहिबार सरकारले राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ रे। राष्ट्रिय झण्डा किन झुकाउनु? राष्ट्रिय झण्डा आधा झुकाउँदा ज्यान गुमाउने त्यो 18-19 जनाको घर परिवारको आँखाबाट बगिरहेको आँसु ओभाउने हो। राष्ट्रिय झण्डा आधा झुकाउँदा त्यो 18-19 जनाको आत्माले शान्ति पाउने हो। राष्ट्रिय झण्डा आधा झुकाउँदा आजैबाट प्लेन दुर्घटना हुनबाट बच्ने हो। नयाँ प्लेन आजै किन्ने हो नेपालमा। यति धेरैजनाले ज्यान गुमाइसकेपछि पछाडि रोइलो मचाउनु यो नेपाल सरकारको सबैभन्दा नालायकपन हो, सबैभन्दा घटियापन हो। नेपाल सरकारले सुधार्नु पर्थ्यो, यातायातमा व्यवस्थापन हुनु पर्थ्यो। आखिर त्यो बनाउनका लागि, मर्मतका लागि लिएको प्लेन हो भने त्यो भित्र सवार राख्न आवश्यकता थियो, मेकानिक टेक्निसियनको टिमलाई लिएर जान आवश्यकता थियो। मर्मत गर्ने टिम, मर्मत गर्ने प्लेन हो नै भने नेपालमा आज पनि 15-20 वर्षभन्दा पहिलाका प्लेनहरू चलिरहेका छन्, नयाँ प्लेन एउटा पनि छैन। अरू देशले चलायो चलायो कबाडी बनाएर कबाडीको रत्तीको भाउमा दिएको प्लेन नेपालमा चलिरहेको छ। नेपालको के साँच्चीकै हैसियत नभएको हो प्लेन किन्ने? नेपालले के साँच्चीकै एउटा नयाँ प्लेन किन्ने औकात नबनाएकै हो? एउटा कुरा लेखेर राख्नुहोस्, हिजो 18-19 जनाले ज्यान गुमाएको छन्। अब यही पाखण्डी नेताहरू आज संसद भवनमा एक हातको गला फाडेर कराउन सुरु गर्छन्। कसैले के भन्छन्, कसैले के भन्छन्, एक हप्तासम्म यसको विषयमा कुरा हुन्छ, त्यसपछि यो पनि अस्ताउँदै अस्ताउँदै सेलाउँदै सेलाउँदै जान्छ। आज केही समय केही दिन बितेको छैन, त्रिशुलीमा 65 जनाको ज्यान गएको छ। आजसम्म पनि 23 जनाभन्दा बढी निकालिएको छैन, बाँकी अहिलेसम्म पनि लापत्ता छ। तर यसको विषय सेलाउँदै गएको छ। एकातिर यति ठुला घटना भइरहेको हुन्छन्, अर्कातिर कुर्ची र सत्ताको लागि लुछाचुँडी भइरहेको हुन्छ। यो देश हिजो भएको 18 जना यो प्लेन दुर्घटना भएर भएको होइन। हिजो भएको दुर्घटना यही 32-34 वर्षदेखि राजनीति गर्दै आएका यी पाखण्डी नेताहरूले ज्यान लिएको हुन् भन्नुपर्दा साँच्चीकै हिजो केपी शर्मा ओली गएर नाटक देखाउँदै थिए, रमिता देखाउँदै थिए, आखिर त्यो हेरेर के नै हुन्छ? हिजो गए, त्यहाँ हेरे, अस्पतालमा पुगे, फर्किए, आज घरमा आरामले सुते, भोलि पार्लियामेन्टमा जान्छन्, एक हातको त्यो किडनी बचाइ बचाइ बोल्छन् अनि सकियो, त्यसपछि अस्ताउँछ। आखिर त्यो 18 जनाको घर परिवारमा त सधैँभरि एउटा मनमा खट्को त रहिरहन्छ। आफ्नो ज्यान आफ्नो परिवार गुमाएको छन्, सदस्य गुमाएको छन्, यो यिनीहरूले कहिल्यै पनि बुझ्दैनन्। जहिले पनि भ्रष्टाचार गर्न जानेको छन्। हिजो त्यो अवस्था देखे एकछिन त मनमा दुःख लाग्यो होला, घर आइसकेपछि यिनीहरूको दिमागमा भ्रष्टाचार कसरी गर्ने यो मात्रै चल्छ। कोही जानी नजानी इङ्ग्लिस बोलेका छन् होइन, अचम्म लाग्छ कि यिनीहरूको रमिता देख्दा, तमासा देख्दा। यस्तो नालायकपन्थी सरकारको मन पर्दैन। जनतालाई आँखामा छारो हालेर झुक्क्याउने कोसिस नगर्दा हुन्छ। अब त जनता सुध्रिनुपर्छ। अब त यिनीहरू जुन ठाउँमा जान्छन् त्यही ठाउँबाट बाइकट गराइदियो भने यिनीहरूका लागि सबैभन्दा ठुलो सजाय त्यही हुनेछ। Thank you so much. यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला। मेरो YouTube channel G Square Inspire प्रोफाइलको पनि भिडियो लिङ्क राखिदिएको छु। एकदमै पावरफुल मोटिभेसनल भिडियो आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ।